नमस्कार अनि हार्दिक स्वागत छ। आज श्रावण महिनाको 6 गते मङ्गलबार, जुलाई 22 तारिक। आजको बजारमा फेरि अर्को उछाल आएको छ है। बजारमा एकदमै अब एग्रेसिभ तरिकाले नै बजार बढेको छ। Higher high higher low higher high higher low यस्तो मजाको बनेको छ कि आजको चार्ट त हो नि एकदमै नसोचेको चार्ट बनेको छ। बजारमा फेरि अर्को उछाल चाहिँ देखियो आज। अब हिजो अलिकति कारोबार रकम पनि घटेको थियो होइन, लगानीकर्तामा केही दुविधा थियो भने आज फेरि कारोबार रकम सहितको बजारमा एकदम एग्रेसिभ बढोत्तरी चाहिँ देख्न पाइएको छ। यसबाट के प्रमाणित हुन्छ भने जब बजार स्ट्रङ बुलिस ट्रेन्डमा जान्छ त्यो बेला चाहिँ कुनै पनि नेगेटिभ न्युजले पनि काम गर्दैन, कुनै पनि रेजिस्टेन्सले पनि काम गर्दैन भन्ने कुरा चाहिँ आजको अथवा हिजो आज लगातार 4-5 दिनको बजारबाट पनि प्रमाणित हुन्छ। किनभने बजार एकदम साइडवेज र यदि बियरिस ट्रेन्डमा छ भने चाहिँ त्यो बेला सानोतिनो नेगेटिभ न्युजले पनि इफेक्ट पार्ने गर्छ र कुनै पनि पोजिटिभ न्युजले पोजिटिभ प्रभाव पार्दैन होइन। तर बजार यदि स्ट्रङली अपट्रेन्ड जान लाग्यो, लगानीकर्ताको माइन्डसेट यदि पोजिटिभ छ भने कुनै पनि नेगेटिभ न्युजले पनि प्रभाव पार्नेवाला छैन। जुन हिजो चाहिँ अलिकति नेगेटिभ न्युजहरू आएको थियो होइन, त्यसले चाहिँ आज बजारलाई के होला भन्ने भइरहेको थियो भने तर त्यसले आज कतै पनि केही पनि असर गरेको देखिएन र त्यो न्युजलाई बजारले सहजै रूपमा स्वीकार गरिसकेको छ, सहजै त्यसलाई अब बिताइसकेको छ। अब लागौँ समरीतर्फ। आज 80.97 अङ्क अर्थात् 2.79% बढेर 2973.70 बिन्दुमा बन्द भएको छ। 20 अर्ब 8 करोड बराबरको कारोबार भएको देखिन्छ। अस्तिको 21 अर्ब हिजो आएर झन्डै 16 अर्ब प्लसको कारोबार भएको थियो भने आज फेरि 20 अर्बको कारोबार भएको छ। सेन्टिमेन्ट एकदमै पोजिटिभ देखिएको छ है बजारमा। 236वटा कम्पनीको मूल्य बढ्यो, 14वटा कम्पनीको मात्रै मूल्य घट्यो भने अनचेन्ज कम्पनी छैन। आजको टप गेनरमा चाहिँ टिटिएल, सानवी यो नयाँ आइपिओबाट आएका कम्पनीहरू चाहिँ लगातार सर्किट लागेका छन्। त्यसै गरी शिवम सर्किट लागेको छ। मैले वाच लिस्टमा दिएको स्टक होइन, 5-6 दिन 6-7 दिन अगाडि दिएको स्टक यही युट्युब भिडियोमा पनि दिएको थिएँ, कतिले लिनुभयो होला, यो लिनेहरूलाई चाहिँ बधाई छ। त्यसै गरी युएसएलबी माइक्रो फाइनेन्स परेको छ, बिएचडिसी अनि गएर सोना, आइएलबिएस, एमकेसिएल, एनआइसिएल, बिएसएल लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन्। टप लुजरमा पर्ने कम्पनीहरू आज धेरै छैनन्। यिनीमध्ये चाहिँ आज सबैभन्दा बढी घट्ने पनि 2% देखिन्छ। बिएनएल, जेआरटिबिएल, पिएमएचपिएल, एनएबिबिसी लगायतका कम्पनी चाहिँ आज टप लुजरमा छन्, तर घटाइमा स्ट्रेन्थ छैन है। अब एकदमै बजारको सेन्टिमेन्ट पोजिटिभ नै देखियो। आजको टप टर्नओभर गर्ने कम्पनीहरू छन् एनआरआइसी, शिवम, एचआरएल, बिपिसिएल र एनजिपिएल देखिन्छ भने टप भोल्युममा कारोबार गर्ने कम्पनी छन् केबिएल, निफ्रा, एचआइडिसिएल र शिवम देखिएको छ। आजको बजारमा अब सब इन्डेक्सहरूलाई पनि सरै हेरिहालौँ। अब आज पनि एग्रेसिभ बजार बढेको छ। हिजो चाहिँ ग्रिन हुँदाखेरि पनि त्यस्तो ठुलो स्ट्रेन्थ थिएन भने आज चाहिँ ग्रिन हुँदाखेरि एकदम स्ट्रेन्थका साथ बजार बढेको छ। धेरै सेक्टरहरू 4% भन्दा बढीले बढेका छन्। माइक्रो फाइनेन्स अनि म्यानुफ्याक्चर, त्यसै गरी लाइफ इन्सुरेन्स तिनवटा सेक्टर चाहिँ 4% भन्दा बढीले बढेको छ भने 3% भन्दा बढीले बढ्नेमा चाहिँ होटल छ, इन्भेस्टमेन्ट छ, त्यसै गरी अदर इन्डेक्स छ। 2% भन्दा बढीले बढ्नेमा नन लाइफ छ, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क र ब्याङ्किङ छ र 1% भन्दा बढीले बढ्नेमा चाहिँ फाइनान्स छ, हाइड्रो पावर छ, त्यसै गरी ट्रेडिङ इन्डेक्स छ, म्युचुअल फन्ड चाहिँ सामान्य प्रतिशतले बढेको छ। आजको बढाइमा एकदमै स्ट्रेन्थ देखिएको छ। एकदमै लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ यस्तो पोजिटिभ छ कि कुनै पनि नेगेटिभ न्युजले चाहिँ अहिले इफेक्ट गर्न सक्दैन भन्ने कुरा चाहिँ आजको बजारबाट प्रमाणित भएको छ। बढाइमा पनि एकदमै स्ट्रेन्थ छ, त्यो हिसाबले चाहिँ बजार बढेको छ। अब आजको टप 10 ब्रोकरको फ्लोर सिट पनि हेरिहालौँ। अब टप 10 ब्रोकरलाई हेर्दा जम्मा 3वटा ब्रोकरले सेल गरिरहेको अवस्था छ भने 7वटा ब्रोकरको बाई छ। सेल गर्नेमा आज 45 छ, 49 छ, त्यसै गरी 38 छ भने अरू 48, 44, त्यसै गरी 65, 57 अनि गएर 34 र 42को चाहिँ आज 42 प्लस 58 पनि रहेछ। यिनीहरूको चाहिँ आज बाई भएको अवस्था छ। फ्लोर सिटबाट हेर्दाखेरि पनि आज सेलिङ चाहिँ खासै छैन भन्ने देखियो। जम्मा 3वटा ब्रोकरले सेल गरिरहँदा 7वटा ब्रोकरको बाइङको अवस्था छ। यतातिर पनि लगानीकर्ताहरू मूल्य बढाएर पनि किन्न तयार छन्, एकदमै एग्रेसिभली किनिरहेका छन् भन्ने कुरा चाहिँ यो फ्लोर सिटबाट पनि हामी हेर्न सक्छौँ। अब चाहिँ आज चाहिँ ब्लकमा ट्रान्जेक्सन के के स्टकहरू भएछन्, कुन कुन स्टक भएछन् यो पनि हेरिहालौँ न एकचोटि। आज म्युचुअल फन्डको धेरै भयो होला कि, म्युचुअल फन्डकै देखिएको छ है। ब्लकमा ट्रान्जेक्सन भएको एउटा मेरो माइक्रो फाइनेन्स 20,000 भन्दा बढी कितामा चाहिँ कारोबार भएको 3वटा ब्लक ट्रान्जेक्सन भएछ। जिबिआइएमई, एचआइडिसिएल अनि केबिएल लगायतका कम्पनी देखियो। एनजिपिएल, त्यसै गरी एनआरआइसी, अनि गएर एसबिएल, एचबिएल, लगायतका कम्पनी चाहिँ ब्याङ्क धेरै देखिएको छ है। ब्लक ट्रान्जेक्सनमा ब्याङ्क धेरै देखियो, साइन देखियो डेभलपमेन्ट ब्याङ्कबाट, अरू चाहिँ कमर्सियल ब्याङ्क परेको छ भने एउटा एनआरआइसी परेको छ, केपिसिएल पनि देखियो, त्यसै गरी एनजिपिएल देखियो है। अरू चाहिँ धेरैजसो ब्याङ्क छ, मेरो माइक्रो फाइनेन्स देखियो। ल, राम्रो कारोबार भएको छ। अब चाहिँ आजको चार्टतिर जाउँ। आजको चार्ट हेर्दा एकदम स्ट्रङली बुलिस चार्ट देखिन्छ। स्ट्रङ बुलिस माराबुजु, फुल बुलिस माराबुजु क्यान्डल, किनभने कतै पनि स्याडो छैन, कुनै बेला पनि ठुलो करेक्सन नआइकन, स्याडो नभइकन, तलमाथि नभइकन एकदमै स्मुथली तरिकाले हायर हाई हायर लो बनाउँदै बजार आज माथि गएको छ, भोल्युम बढेको छ, एकदमै सेन्टिमेन्ट पोजिटिभ देखिन्छ। जुन अस्तिको रेजिस्टेन्स थियो 2929 होइन, 2929 अथवा 2930 को एरिया, यो एरियालाई समेत आज सजिलै ब्रेकआउट दिएको छ। किनभने लगानीकर्तालाई अब अस्ति पनि यही नियर पुगेर बजार फर्केको थियो। हिजोको क्यान्डल केही बुलिस बन्यो तर इन्डिसिजन थियो भने आजको क्यान्डलले यही एरियामा के गर्छ भन्ने चाहिँ थियो लगानीकर्तालाई। तर चाहिँ आज एकदमै स्मुथली तरिकाले बजारले अब रियाक्सन देखाएको छ भनौँ अथवा पोजिटिभ रियाक्सन देखाएको छ। सजिलैसँग ब्रेकआउट दिएर माथि क्लोजिङ दिएको छ। 80 अङ्कको मूल्य वृद्धि, यो त लगानीकर्ताले कमै सोच्नु भएको थियो होला। मैले पनि केही सोचेको थिएँ यतै रेजिस्टेन्सतिरबाट अथवा यतै कतै नजिकतिरबाट होइन, अब यही वरिपरिबाट केही करेक्सन आउँछ कि केही इन्ट्राडेमै भए पनि भन्ने थियो, तर हामीले सोचेभन्दा बजार विपरीत भइदियो है। अब यो स्ट्रङ बुलिस ट्रेन्डमा मैले भनिसकेँ, यति बेला जब बजार स्ट्रङ बुलिस ट्रेन्डमा जान्छ त्यो बेला चाहिँ कुनै पनि नेगेटिभ न्युजले पनि इफेक्ट पारेन, नेगेटिभ इफेक्ट पारेन र कुनै पनि रेजिस्टेन्सले काम गरेन है। अब स्ट्रङली बजार 5 दिनदेखि माथि गइरहेको छ, 6 दिन भनौँ। यो क्यान्डलमा पनि रेड देखियो भने ग्रिन नै थियो, केही अङ्कको मूल्य वृद्धि नै थियो होइन, ग्रिन नै थियो। त्यसपछिको क्यान्डलहरू पनि एकदमै स्मुथली माथि गएका छन्। यो हिसाबले चाहिँ बजार स्ट्रङ छ भन्न सकियो। इन्डिकेटरहरूलाई हेरौँ। इन्डिकेटर हेर्दाखेरि एमएसिडीले एकदमै आजको हिस्टोग्राम झन् लामो बनाएको छ। मुभिङ एभरेजको रेखाहरू स्ट्रङली माथितिर लागिरहेका छन्, स्ट्रङ बाई सिग्नल भ्यालिड छ। आरएसआई हेऱ्यो भने 83 स्ट्रङली माथि लागिरहेको छ। जब आरएसआई 50 भन्दा माथिबाटै फर्किन्छ होइन, सपोर्ट लिएर फर्किन्छ, त्यसपछि चाहिँ बजार एउटा स्ट्रङ अप ट्रेन्डमा लाग्छ भन्ने मान्यता रहन्छ। त्यही अनुसारले बजार त्यही अनुसारको रियाक्ट गरेको छ बजारले। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटो हेर्ने हो भने आज पनि अकुमुलेसन छ बजारमा, बेच्ने छैनन् भन्ने देखियो। र मनी फ्लो इन्डेक्स हेर्दाखेरि केही थोरै करेक्सन अथवा यहाँनिर चाहिँ अब कुनै स्टकहरूमा प्रफिट बुक प्लस अरू स्टकहरूमा अब इन्ट्री होइन, त्यस्तो अवस्था चाहिँ चलिरहन्छ बजारमा चाहिँ त्यो अवस्था देखिएको छ। तर यो माथि पुगेर 84 को लेभलबाट केही करेक्सन आएर माथितिर गएको छ। हिजो केही करेक्सन सामान्य झरेको थियो भने आज चाहिँ फेरि माथि फर्किँदैछ। स्ट्रङ सिग्नल देखिन्छ है अब सबै इन्डिकेटरहरूबाट। यसैलाई हामी सर्ट टाइम फ्रेममा पनि हेरिहालौँ। 1 our time फ्रेममा आजको चारवटा क्यान्डलहरू कस्तो बन्यो। फर्स्ट क्यान्डल नै एकदमै रेजिस्टेन्स ब्रेकआउट दिने खालको एकदम स्ट्रङ बुलिस माराबुजु क्यान्डल फर्स्टमा बन्यो। सेकेन्ड क्यान्डल अलिकति ह्यामर टाइपको क्यान्डल बन्यो होइन, अब यो क्यान्डल चाहिँ अब इन्डिसिजन टाइपको भयो। त्यसपछि थर्ड र फोर्थ क्यान्डल पनि एकदमै एग्रेसिभली माथि गएको छ अथवा बुलिस माराबुजु क्यान्डल बन्दै माथितिर गइरहेको छ। अब चाहिँ बजारले स्ट्रङली माथितिर लाग्यो भन्न सकियो होइन। अब यहाँबाट हेर्दाखेरि एमएसिडीबाट हेर्दाखेरि हिजोको पछिल्लो हिजोका लगभग चारवटा क्यान्डल हिस्टोग्राम र अघिल्लो दिनको दुईवटा छवटा हिस्टोग्रामले अलिकति बाइङतिरको मोमेन्टम कमजोर गरेको थियो भने आजको चारवटै हिस्टोग्रामले चाहिँ बाई सिग्नल दियो। मुभिङ एभरेजको रेखाले पनि यहाँनिर आएर अलिकति ट्याक्क टच हुन लागेको थियो, हुक जस्तो बनाएर यहीँबाट फर्केर माथितिर गयो। स्ट्रङली सिग्नल देखिन्छ सर्ट टाइम फ्रेममा। आरएसआई हेर्दाखेरि केही करेक्सन आएर अब यो ओभरबट जोनमा पुगिसकेको थियो कि एकचोटि करेक्सन हुने टाइममा लगभग पुगेको थियो, 88मा पुगेर फर्क्यो, अहिले 76मा छ। अब फेरि स्ट्रङ ट्रेन्ड सुरु भयो भन्ने देखिन्छ। 80मा हेर्दाखेरि लगातार रूपमा अकुमुलेसन नै छ भने मनी फ्लो इन्डेक्स हेर्दाखेरि 84, यो पनि लगभग 90तिरबाट तलतिर झर्ने माथि जाने भइरहेको छ। सानोतिनो करेक्सन आउँदै इन्ट्राडेमै भए पनि झर्ने फेरि माथि जाने भएको छ। यो सिग्नल भनेको एकदम स्ट्रङ सिग्नल। अब 80 भन्दा माथि जाँदाखेरि लगभग 90 नियर पुगेपछि चाहिँ केही प्रफिट बुक हुने र तलतिर आउँदा लगभग 70देखि 80को बिचतिर झऱ्यो भने चाहिँ फेरि बाई हुने। यो चाहिँ स्ट्रङ बुलिस ट्रेन्डमा मात्रै हुन्छ होइन। यो सिग्नल चाहिँ अहिले देखिएको छ मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि। सर्ट टाइम फ्रेममा पनि एकदमै एग्रेसिभ छ बजार चाहिँ, अब अकुमुलेसन भइरहेको छ, डिस्ट्रिब्युसन छैन भन्ने देखियो। अब चाहिँ हामी समग्रमा अब सर नेप्सेलाई हेर्दाखेरि चाहिँ एकदमै पोजिटिभ। अबको रेजिस्टेन्स हामी योभन्दा अगाडिको एक वर्ष अगाडिको जुन हाई बिन्दु 3048को बिन्दु होइन, त्यो एरिया चाहिँ अबको रेजिस्टेन्स देखियो भने अब सपोर्ट चाहिँ आज ब्रेकआउट दिएको यही 2930 एरिया एउटा सपोर्ट देखियो भने त्योभन्दा तल आयो भने त अब पछिको कुरा भइहाल्यो होइन। योभन्दा तल चाहिँ लगभग यही नै हो, 2800 सम्म चाहिँ अब आउला नआउला होइन। अबको सपोर्ट भनेको नजिकको चाहिँ लगभग 2860 सम्म हिजोको क्यान्डलले जुन लो बनाएको थियो त्यसैलाई चाहिँ हामी सपोर्ट मान्न सक्यो अथवा 2930लाई सपोर्ट मान्न सक्यो। हेरौँ अब बजारको सेन्टिमेन्ट स्ट्रङली छ, अब कुनै न कुनै दिन त करेक्सन आउँछ, तर त्यो दिन चाहिँ अब कुन दिन पर्छ भन्ने कुरा हो होइन, त्यो सबैलाई थाहा भएकै कुरा हो। तर बजार एग्रेसिभली माथि गइरहेको छ, अब धेरै माथि पुगेर यदि करेक्सन आयो भने फेरि केही अलि ठुलो अङ्कको करेक्सन आउँछ कि भन्ने मेरो अनुमान छ। हेरौँ अब बजारको अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ स्ट्रङली नै देखिएको छ। म्यानुफ्याक्चरिङ आज सबैभन्दा अगाडि बढ्यो, बिएनएल मात्रै घटेछ, अरू एकदमै राम्रो सेन्टिमेन्टले बढेको छ। शिवम मैले वाचलिस्ट दिएको स्टक भिडियो नियमित हेर्नुहुन्छ भने सायद हजुरहरूलाई थाहा पनि हुन्छ होला होइन, 5-6 दिन अगाडि वाचलिस्ट दिएको लगातार रूपमा बढेको थियो। मैले लगभग यसलाई चाहिँ शिवमलाई त कति समयदेखि वाचलिस्ट दिएको, यो 500 देखि नै हो वाचलिस्ट दिएको है, यो 500 भन्दा तल हुँदादेखि नै वाचलिस्ट दिएको, यो एरियामा करेक्सन पछि नै वाचलिस्ट दिएको, लगातार रूपमा बढेको छ। सेन्टिमेन्ट एकदमै पोजिटिभ छ होइन। अब यसमा सेक्टरलाई हेर्ने भने पनि रेजिस्टेन्स केही अलिकति माथि छ, अझै पनि लगभग 100-150 पोइन्टको चाहिँ माथि जान सक्ने ठाउँ देखिन्छ होइन, रेजिस्टेन्स देखिन्छ। यो एरियामा कस्तो रियाक्सन दिन्छ त्यो हेर्नुपर्ने हुन्छ। तर नबढेका स्टकहरू, अब बढ्न बाँकी भएका स्टकहरू अझै पनि हेर्न सकियो। सोना जिसिआइएल सस्तो मध्येबाट मैले भन्ने गरेको, आज सोना 8% बढेको छ भने जिसिआइएल पनि 6% बढेको छ। एचडिएल पनि मैले लङ टर्मको लागि राख्नु अथवा मिड टर्मको लागि लिन सक्नुहुन्छ भनिरहेको स्टक है, आज राम्रै मुभमेन्ट बनाएको छ। ओएमपिएल अनि गरी बिएनटी युएनएल सबै बढेको छ। अब यिनी महँगो भन्दा पनि सस्तोबाट सोना र जिसिआइएलमा कुनै एउटा हेर्न सक्नुहुन्छ। त्यसपछि अलिकति हाई क्यापबाट शिवम र चाहिँ अलिकति मिड टर्मसम्मको लागि चाहिँ एचडिएल मैले भनिरहने स्टक। सर्वोत्तम पनि फन्डामेन्टल राम्रो, तर अब अलिकति माथिल्लो मूल्यमा छ, सानो लगानी गर्दाले योभन्दा सस्तो नै लिनुभयो भने हुन्छ भन्ने सल्लाह हो मेरो चाहिँ होइन। सुनिरहनु भएको छ भने भिडियोमा धेरैलाई याद पनि होला। लाइफ इन्सुरेन्सले पनि आज राम्रै मुभमेन्ट बनायो। एउटा जिएमएलआई चाहिँ केही नेगेटिभ देखियो भने अरू चाहिँ राम्रो मुभमेन्ट छ। अब यसले पनि ब्रेकआउट दिएको छ। आजको भोल्युम बुलिस माराबोजो, भोल्युम पनि राम्रो छ, क्यान्डल बुलिस माराबोजो छ, एकदमै स्ट्रङली सिग्नल देखिन्छ। अब रेजिस्टेन्स अलिकति माथि छ, भोलिको मोमेन्ट हेर्नुपर्ने देखिन्छ। लगभग 15,000को नजिकतिर चाहिँ रेजिस्टेन्स छ, अझै 500-600 अङ्कको चाहिँ अझै पनि 500 अङ्क जति भनौँ न, त्यतिको चाहिँ अझै माथि जाने ठाउँ देखिन्छ। राम्रै छ यसमा सेन्टिमेन्ट। मैले चाहिँ यसमा सस्तो मध्येबाट सिएलआई, एसएनएलआई होइन, आरएनएलआई, त्यसपछि गएर आरएनएलआई, एसएनएलआई, सिएलआई, एएलआइसिएल सस्तो मध्येबाट चाहिँ मैले यिनी स्टकहरू भनिरहने स्टक होइन। अब हाई क्यापबाट चाहिँ एचएलआई, एसआरएलआई र एसएलआइसीमा कुनै एउटा भनेको आज एचएलआई अगाडि बढेको छ। ठिकै छ मोमेन्ट इन्सुरेन्समा अझै पनि राम्रो छ, अझै पनि हेर्न मिल्छ। आरएनएलआई बढेको छैन, आइएलआई बढेको छैन, अनि एनएलआइसिएल बढेको छैन होइन। एसआरएलआई पनि अब आज एचएलआई अगाडि गयो भनेपछि एसआरएलआई तल्लो मूल्यमा होला, अब यो एसआरएलआई हेर्न सकियो। एसएनएलआई पनि अझ बढ्ने ठाउँमा छ, राम्रो छ। इन्सुरेन्स सेक्टरमा पनि अब म बल्ल आइपुगेको छ होइन, अझै पनि बढ्ने ठाउँ बाँकी छ, एकदम राम्रो छ। माइक्रो फाइनेन्समा त आज नेगेटिभ सेक्टर, नेगेटिभ स्टकै देखिन्नन्, धेरै स्टकहरू त 6-7%ले बढेका छन्। हेर्नु त लगभग सर्किट लाग्ने युएसएलबी पर्यो। आइएलबिएस आज 8%ले बढेको छ, मैले 4 दिन अगाडि वाचलिस्ट दिएको स्टक है, राम्रै मुभमेन्ट बनायो। अनि एसडब्लुबिबिएल, आरएसटिसी वाचलिस्ट स्टक, त्यसपछि गएर एमएसएलबी अनि डिएलबिएस, यिनी स्टकहरू चाहिँ वाचलिस्ट दिएका स्टकहरू हुन्। राम्रै मुभमेन्ट, सबैले राम्रो मुभमेन्ट बनाएको छ है, यो मात्रै भन्न खोजेको होइन। जुन लिँदा पनि आजको मोमेन्टले चाहिँ बजारले चाहिँ सबैलाई राम्रो गराएको छ, फाइदा दिएको छ। होटलमा पनि अब माइक्रो फाइनेन्स चाहिँ बढ्ने ठाउँ अझै पनि बाँकी छ है। रेजिस्टेन्स अब नजिक नजिक पुगेको छ होइन, अहिले 5664, अब लगभग 100 अङ्कको चाहिँ माथि एउटा रेजिस्टेन्स देखिएको छ होइन। अब त्यो एरियातिर कस्तो रियाक्सन गर्छ हेर्नुपर्ने हुन्छ। इन्डिकेटरहरूले त स्ट्रङ सिग्नल दिइरहेको छन् होइन, अब त्यो रेजिस्टेन्सलाई ब्रेकआउट दिने सम्भावना पनि रहन्छ। अकुमुलेसन छ भनिहालेँ मैले, यदि बजार स्ट्रङ बुलिस ट्रेन्डमा जाँदै गर्दाखेरि कुनै पनि रेजिस्टेन्सले पनि काम गर्दैन र नेगेटिभ न्युजले पनि अहिले काम गरेको अवस्था देखिएन, यो चाहिँ भ्यालिड गरेको छ आजको बजारले। त्यो हिसाबले चाहिँ यो रेजिस्टेन्स ब्रेकआउट दिने सम्भावना पनि रहन्छ, केही रियाक्सन देखाउन सक्छ। त्यति बेला चाहिँ अब राम्रो प्रफिट भएको स्टकबाट सिफ्ट भएर अर्को नबढेको स्टकमा सिफ्ट गर्छु भन्न पनि सकियो, होइन भने अब मुभमेन्ट हेर्दै गर्न सकिन्छ। होटलमा चाहिँ आज राम्रै मुभमेन्ट, सिटी आज केही घटेछ, ब्रेकआउट दिएको छ, रेजिस्टेन्स ब्रेकआउट दिएर मजाको क्यान्डल बनेको छ, अझै पनि रिस्क लिन सकियो। यसमा चाहिँ सिटीको 80% राइट सेयर एप्रुभ भइसकेको छ। यो घट्यो भने चाहिँ किन्ने अवसर हुन्छ, मजाले लिँदा मिल्छ भन्छु मैले, किनभने लो क्याप पनि हो, त्यो हिसाबले चाहिँ लिन सक्नुहुन्छ। अब यसमा चाहिँ ओएचएल राम्रो मध्येबाट अनि सस्तोबाट चाहिँ सरी लो क्यापबाट चाहिँ मैले सिटी भन्ने गरेको, तर सिजिएचलाई पनि हेर्न सकिन्छ। आज केही घटेर अलिकति तल आउँथ्यो भने 1000 नजिकतिर एउटा करेक्सन आउँछ भने सिजिएच फेरि पनि हेर्न सक्यो। अब अरू स्टकहरूको पनि राम्रै छ मुभमेन्ट। यदि रिस्क लिन चाहने हो भने जुन स्टक हेर्दा पनि हुन्छ, केही करेक्सन अथवा स्विङ लोमा। अदर सेक्टरले पनि आज ब्रेकआउट दिइसकेको छ होइन, एउटा राम्रो मुभमेन्ट बनायो। यो एरियालाई ब्रेकआउट दिएर यसले माथितिर गयो है, यहाँनिर यो टुप्पो थियो रेजिस्टेन्स, यसलाई ब्रेकआउट दिएर माथितिर गएको छ, राम्रो मुभमेन्ट देखायो यसले पनि है। अब 4 दिनदेखि भोल्युम सहितको ब्रेकआउट छ, राम्रो मुभमेन्ट छ, सबै स्टक बढ्यो आज है। एमकेसिएल र टिटिएल चाहिँ झन्डै टिटिएल सर्किट नै भयो, नयाँ भयो। एमकेसिएल 8%ले बढ्यो। त्यसपछि अब यसमा एनआरएम र एचआरएल मैले चाहिँ अब भन्ने स्टक होइन, तर एमकेसिएल र एनडब्लुसिएल पनि लो क्यापबाट मनपर्छ भने हेर्न सक्नुहुन्छ भनेको, तर अलिकति मूल्यमाथि भएको हुनाले चाहिँ मैले सानाले फेरि फोकस गर्नुहुन्छ कि भनेर मैले थोरै सस्तो मूल्यको चाहिँ एनआरएम बन्टनी गरेको। आज 5%ले मूल्य बढिसकेको छ। एचआरएलमा केही करेक्सन आउँछ भने अझै पनि रिस्क लिन सकियो। एनआरएममा पनि सस्तो छ, मूल्य बढ्न सक्छ, अझै पनि रिस्क लिनको लागि केही करेक्सन आउँछ भने धेरै बढिसकेको छैन, लगभग 480तिर आउँछ भने फेरि पनि रिस्क लिन सकिन्छ। सेन्टिमेन्ट राम्रै छ है। अब अदर्सको पनि इन्भेस्टमेन्टमा पनि आज सबै जसो बढेका छन्। हाथोइ आज 6%ले बढ्यो। यो पनि भिडियो सुन्नुहुन्छ भने धेरैलाई थाहा छ, मैले लो क्यापबाट हाथोइ हेर्न सक्नुहुन्छ अनि निफ्रा एचआइडिसिएल र एचआइडिसिएल पी मध्ये कुनै एउटा हेर्न सक्नुहुन्छ भनेको थिएँ। तर अझै पनि मैले छिटो मुभ चाहिँ एचआइडिसिएल पीमा आउँछ कि जस्तो लागेको थियो, तर निफ्रामा आयो। धेरै समयदेखि निफ्रा साइडवेज थियो, त्यो कारणले गर्दाखेरि एचआइडिसिएल एचआइडिसिएल पी चलिरहँदा पनि निफ्रा चल्न सकेको थिएन। आज चाहिँ राम्रो मुभमेन्ट देखियो है। अब धेरै अझै पनि बढेर सकिसकेको अवस्था होइन, रेजिस्टेन्स एउटा फेस गर्दैछ, अझै पनि हेर्न सकिन्छ। यसमा भोल्युम बल्ल अलिकति बढेर आएको छ, केही तल आउँछ भने 300को नजिकतिर आउँछ भने निफ्रामा अझै पनि रिस्क लिन सकिन्छ। एचआइडिसिएल एचआइडिसिएल बी यिनी स्टकहरू जुनसुकै हेर्दा पनि हुन्छ सस्तोबाट है। नन लाइफमा पनि मोमेन्ट राम्रै छ। आज एनएमआइसी अलिकति घट्यो होइन, तर अरू चाहिँ आज बढेको छ। एनएलजी, आइजिआई अनि गरी एसआइसिएल, एनआइसिएल लगायतका कम्पनीहरू बढेका छन्। एनएलजी लगातार बढेको छ। यसमा मैले भन्ने स्टकहरू आइजिआई अनि गएर युआइएल र एसजिआइसीमा कुनै एउटा, एचइआई, त्यसपछि गएर सलिगो होइन, अब प्रेन पनि राम्रो छ, पिआरआइएन 18%को बोनसदेखि लिएर अब यिनी स्टकहरू चाहिँ एकदमै राम्रो स्टकहरू हुन्। एनआइएल होइन, यिनी स्टक चाहिँ बढ्न बाँकी छन्। यिनी स्टकहरू अझै पनि रिस्क लिन सकिन्छ, राम्रै मुभमेन्ट बनाएको छ। डेभलपमेन्ट ब्याङ्क अब आज अलिकति अल्ट्रा लो क्यापमै केही नेगेटिभ चाहिँ देखियो, तर हिजोको जस्तो जुन प्रभाव थियो त्यो प्रभाव चाहिँ आज देखिएन। राम्रै मुभमेन्ट छ, क्याप्चर भएको छ। यसको सेलिङ सामान्य प्रतिशतले मात्रै घटेको छ। आज सबैभन्दा बढी जेबिबिएल बढेछ, एमएनबिबिएल बढेछ, जिबिबिएल बढेछ होइन, सिन्धु, साइन लगायतका कम्पनी। मैले वाच लिस्ट हिजोको भिडियोमा पनि भनेको थिएँ, डेभलपमेन्ट ब्याङ्कबाट जेबिबिएल अनि एमएनबिबिएल पनि अलि अगाडि लगभग एक हप्ता 10 दिन अगाडि वाच लिस्ट दिएको, राम्रै बढेको छ। अनि केएसपिबिएल थियो वाच लिस्ट है। यिनी स्टकहरू राम्रै मुभमेन्ट बनेको छ है। अब चाहिँ यसमा अब यिनी बढिसकेका जेबिबिएल त अझै पनि रिस्क लिन मिल्ने ठाउँमा छ जस्तो लाग्छ मलाई। अझ 430तिर बल्ल एउटा रेजिस्टेन्स छ, केही स्विङ भोलि तलतिर आउँछ भने 370-80 नियर चाहिँ अझै पनि रिस्क लिन मिल्छ जस्तो लाग्छ। त्यस्तो एउटा केही करेक्सन आयो भने लगभग 90 होइन, बल्ल अकुमुलेसन हुन लागेको छ। जेबिबिएल त आज मात्रै अकुमुलेसन भएको छ भनौँ न, भोल्युम राम्रो आएको छ हिजो र आज। त्यो हिसाबले चाहिँ अझै पनि रिस्क लिन मिल्छ, धेरै बढिसकेको छैन। अरू 400-500को लेभलमा पुगिसक्यो भने यो 300-400 बिलो नै छ, त्यो हुँदा अब केही माथि जाने सम्भावना छ। अनि यो बाहेक चाहिँ अब एमएनबिबिएललाई एउटा करेक्सन वेट गर्ने कि धेरै बढिसक्यो, लगभग 480 पुग्न लागिसक्यो। हुन त भोल्युम बढिरहेको छ, जाने सम्भावना त देखिन्छ, तर एकचोटि प्रफिट बुक हुन्छ कि यसमा जस्तो चाहिँ सम्भावना छ, केही माथि मूल्य माथि भएको हुनाले। अब यसमा चाहिँ नबढेकोबाट एमएलबिएल हेर्न सक्नुहुन्छ, यो धेरै बढिसकेको छैन, जाने ठाउँ धेरै नै छ, अझै पनि रेजिस्टेन्स 480तिर देखिन्छ। अब भोल्युम राम्रो आएको छैन, अब किन्दा राम्रो भोल्युम अकुमुलेसन भयो भने यसमा पनि केही करेक्सनमा रिस्क लिन सक्नुहुन्छ। लगभग अब 10-20 रुपियाँ तल 420-25तिर पाउनुहुन्छ भने अझै बेटर भइहाल्यो, यतातिर हेर्न सक्नुहुन्छ। एलबिबिएलमा अब अहिले रिस्क लिने भन्दा पनि केही करेक्सन हुन्छ कि भनेर वेट एन्ड सीमा रहेछ यो। त्यसपछि गएर एमएलबिएल अनि साइन हेर्न सक्नुहुन्छ, यो पनि धेरै बढिसकेको छैन है। साइन बढ्न त बढिसक्यो, त्यही पनि करेक्सनमा भोल्युम आउँदैछ, राम्रै मुभमेन्ट पछि पनि अलि माथिसम्म जान सक्ने सम्भावना रहेको। तर डेभलपमेन्ट ब्याङ्क सेक्टरमा जुन कुनै स्टकहरू पनि एउटा ओभरबट जोनमा चाहिँ पुगेका छन् है, जुन कुनै बेला पनि सेलिङ आउँछ कि भन्ने अवस्थामा चाहिँ पुगेका छन्। अब अरू माथितिर 400 भन्दा माथिको स्टकहरूमा रिस्क लिनुभन्दा त्योभन्दा कम स्टक कम मूल्यमा चाहिँ एउटा अहिले तत्कालको लागि जेबिबिएल देखियो होइन। त्यो बाहेक चाहिँ अरू स्टकहरूमा इन्ट्री लिँदाखेरि चाहिँ टाइटली स्टप लस राखेर अब हेर्न सक्नुहुन्छ। अरू पनि लगभग यसको पनि मोमेन्ट त लगभग 90कै रेन्जमा पुगिसकेको छ होइन, तर सस्तो स्टक भएको हुनाले चाहिँ मैले यसलाई सिफारिस गरेको। अरूमा चाहिँ केही करेक्सन वेट गर्दा पनि हुन्छ। यसको रेजिस्टेन्स पनि अलि माथि छ होइन। यिनी स्टकहरूको चाहिँ रेजिस्टेन्स ठ्याक्कै टच भइरहेको अवस्था छ क्या। अब यो एडिबिएल पनि अब हेर्न सक्नुहुन्छ, अलिकति राम्रो मध्येबाट भन्दा पनि अब लो क्यापबाट 61 लाख किता हो, राम्रो चाहिँ त्यस्तो छैन है। एनपिएल पनि आइछ यता, अब इपिएस डिपिएस पनि जिरोमा छ, तर चाहिँ यसले रेजिस्टेन्स ब्रेकआउट दिएर अब यहाँनिर साइडवेज खेलिरहेको छ। सपोर्टको नजिकतिरै छ, केही तल आउँछ भने 650 60सम्म पनि मुभमेन्ट हेरेर रिस्क लिन सक्नुहुन्छ। रेजिस्टेन्स अलि माथि छ 840तिरको, तर यसको टार्गेट चाहिँ हजुरले 740तिरको राखेर इडिबिएलमा पनि रिस्क लिन सक्नुहुन्छ है। अब यो स्टकलाई हेर्दै गर्नुहोला। त्यसपछि अब अरूलाई चाहिँ केही करेक्सन वेट गर्दा पनि भयो, यदि आफूसँग छ भने जुन स्टक छ त्यसैमा चाहिँ इन्ट्राडे पनि गर्न सक्नुहुन्छ है। ब्याङ्किङ सेक्टरमा चाहिँ आज पनि सबै स्टक बढेको छ है। आज पर्बो, मैले भनिरहने स्टक पर्बो, केबिएल र लक्ष्मी सनराइज एउटै रेन्जको स्टक, तिनीमध्ये चाहिँ केही पर्बोलाई चाहिँ मैले प्रायोरिटीमा राखिरहन्थेँ, आज 4%ले बढेको छ। यो बाहेक सानीमा, त्यसपछि गएर जिबिआइएमई है, मैले भन्ने स्टकहरू जिबिआइएमई, अब पिसिबिएल पनि केही राम्रो छ होइन, अनि इबिएल राम्रो मध्येबाट इबिएल, लक्ष्मी सनराइज, पर्बो, केबिएलमा चाहिँ कुनै एउटा हेर्न सक्यो, जुन मनपर्छ त्यही हेर्न सक्यो है। अब यिनी स्टकहरूको आज राम्रै मुभमेन्ट छ, अझै पनि हेर्न सक्नुहुन्छ। सानीमा केही करेक्सनमा अझै पनि एड गर्न मिल्छ, धेरै बढिसकेको छैन, कम्पाउन्डिङ क्यापासिटी भएको स्टक पछिलाई पनि राख्न सकिन्छ, क्यापिटल गेन पनि हुने सम्भावना छ राम्रो मध्येबाट। अब पर्बोमा पनि 332 पुगेछ, मैले रेजिस्टेन्स ब्रेकआउट दिएको छ, मैले त लगभग अलिकति 215देखि 20को एरिया चाहिँ हेर्नु भनिरहेको थिएँ। यो एरियातिर साइडवेज खेल्दाखेरि कसैले लिनु भएको छ भने राम्रै भयो। 250तिर रेजिस्टेन्स छ, रिस्क लिनलाई अझै पनि स्विङ लोमा सकिन्छ यसमा। पर्बोमा धेरै बढिसकेको छैन, बल्ल अकुमुलेसन सुरु हुन्छ कि जस्तो चाहिँ देखिन्छ। त्यसपछि गएर अब एमबिएलमा पनि अकुमुलेसन थियो, अहिले के छ अवस्था? एमबिएल पनि एउटा रेजिस्टेन्समा पुगेको छ है। यसको पनि मोमेन्टम चाहिँ बिस्तारै अब अकुमुलेसन हुन्छ कि जस्तो चाहिँ देखियो। रेजिस्टेन्समा चाहिँ अलिकति करेक्सन पनि भएको छ, यसलाई ब्रेकआउट दियो भने राम्रै मुभमेन्ट बन्ला जस्तो लाग्छ। यिनीहरूमा पनि रिस्क लिन मिल्छ। ब्याङ्कहरू चाहिँ अझै पनि बढिसकेका छैनन्, केही स्विङ लोमा रिस्क लिनलाई डराउनु पर्दैन, घट्यो भने फेरि थप्न मिल्छ, घट्दाखेरि पनि आत्तिनु पर्दैन र बढ्यो भने त क्यापिटल गेन भइहाल्यो, डराउनु पर्ने अवस्था छैन। फाइनेन्समा पनि आज सबै स्टक बढे, जिएफसिएल केही बढ्यो, आरएलएफएल अनि प्रोफेल लगायतका कम्पनीहरू बढे। एसएफसिएल आज फेरि केही पोजिटिभ मोमेन्टम बनायो होइन। पिएफएल मैले वाचलिस्ट दिइरहेको स्टक राम्रै मुभमेन्ट गरिरहेछ। त्यसपछि मैले पिएफएल र एमएफआइएल है, मैले भनिरहेको स्टकहरू चाहिँ मल्टिपर्पजकै एमएफआइएल मन्जुश्री होइन, यो चाहिँ 66 लाख एमएफआइएल नै, एमपिएफएल 29 लाख होला, लो क्याप होला है। अब यो चाहिँ मैले वाचलिस्ट दिइरहने स्टक राम्रै मुभमेन्ट बनाएको छ। यसबाहेक अरू पनि हेर्न सकिन्छ। अब नबढेका स्टकहरू जस्तै जिएमएफआइएल बढेको छैन होइन, अब अलिअलि बढे पनि यहाँनिर साइडवेज खेलिरहेको छ, राम्रै मुभमेन्ट बनाउला जस्तो लाग्छ। बिएफएल हेर्न सक्नु, सरी बिएफसी हेर्न सक्नुहुन्छ, यो पनि एउटा रेजिस्टेन्सको बिचमा परेर अड्किरहेको छ, केही मुभमेन्ट ब्रेकआउट दियो भने राम्रै बनाउन सक्छ यसले पनि। एसआइएफसी पनि छ होइन, अझै पनि बढ्न बाँकी छ, धेरै बढिसकेको छैन, हेर्न सक्नुहुन्छ यो राम्रो मध्येबाट यिनी स्टकहरू यसमा पनि मजाले लिन सकिन्छ है फाइनेन्स। अब हाइड्रोमा पनि मोमेन्टम राम्रै देखियो आज, अलिकति हाइड्रोमा कतिवटा लगभग 6-7वटा स्टकहरू चाहिँ आज टप लुजरमा परे अथवा केही घट्यो भने अरू सबै बढेका छन् है। अब यसमा सानवी पोजिटिभ सर्किट लाग्यो के अरे नयाँ स्टक, त्यसै गरी बिएचडिसी आज पोजिटिभ नै सर्किट लाग्यो झन्डै। आरएफपिएल राम्रै मुभमेन्ट बनाएर 7%ले बढ्यो। एसएमजिसी, एसएचजिसी, रुरु लगायतका कम्पनी। ल यसमा चाहिँ मैले वाच लिस्ट दिने स्टक एउटा परेछ रुरु पर्यो। अब आरएफपिएल पनि थियो राम्रै होइन, तर चाहिँ अब यो माथि नै अड्किरहेको, प्रमोटरको सप्लाई नआएको हुँदाखेरि चाहिँ अब अलिकति साइडेज हुँदा यसलाई चाहिँ पर्सनल्ली मैले खासै भनिनँ होइन, तर राम्रै देखिरहेको थियो अवस्था चाहिँ। तर मैले वाच लिस्ट दिएको स्टक रुरु राम्रै मुभमेन्ट बनायो, एचपिपिएल राम्रै मुभमेन्ट बनायो, त्यसपछि गएर भिएलयुसिएलको पनि राम्रै मुभमेन्ट छ है अहिले पछिल्लो समय। अब यिनी स्टकहरू चाहिँ राम्रै मुभमेन्ट बनाएको छ है। अब सबै बढेका छन् थोरै धेरै, तर अझै टप गेनरमा पनि तिनी स्टकहरू परिसकेका रहेछन्। यसले ब्रेकआउट दिएको छ, एउटा ब्रेकआउट पछि रिटेस्ट गरेर पनि माथि लागेको छ। सेन्टिमेन्ट एकदमै स्ट्रङ छ हाइड्रो पावरको, अझै पनि माथि जाने सम्भावना देखिन्छ। इन्डिकेटरहरू पनि भर्खर बाइङ जोनमा छन्, स्टकहरू हेरेर मजाले हाइड्रोमा अकुमुलेसन गर्न सकिन्छ, केही टेन्सन लिनुपर्ने अवस्था छैन। यदि अब यता नेप्सेमै करेक्सन आयो भने चाहिँ हाइड्रोमा राम्रो स्टकहरू लिनुभयो भने चाहिँ धेरै घट्दैन, प्यानिक हुनु पनि पर्दैन। त्यो हिसाबले चाहिँ राम्रो स्टकहरूमा इन्ट्री लिन सकिन्छ। ट्रेडिङमा आज दुइटै स्टक बढेको छ, राम्रै छ मुभमेन्ट। म्युचुअल फन्ड पनि सामान्य प्रतिशतले बढेको छ। लगभग सेक्टर वाइज मैले एनालाइसिस सकाइसकेको छु। अब के गर्ने भन्ने त थाहा पाइसक्नुभयो होला होइन। बजारमा भोल्युमसहित एकदम स्ट्रङ सेन्टिमेन्ट देखिएको छ। अब चाहिँ यही नै हो, 3048 गत वर्षको जुन सर र 1000 पोइन्टको वृद्धि हुँदाखेरिको टप बिन्दु अब त्यसकै नजिक नजिक आइपुगेको छ। भनिहालेँ मैले, बजार स्ट्रङली अप ट्रेन्ड लाग्यो भने चाहिँ कुनै पनि रेजिस्टेन्सले काम गर्दो रहेनछ भन्ने कुरा भ्यालिड भयो र कुनै पनि ब्याड न्युजहरूले पनि त्यस्तो ब्याड इफेक्ट गर्दो रहेनछ भन्ने कुरा पनि आजको बजारले भ्यालिड गरिसकेको छ। बजार स्ट्रङली छ, लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ एकदमै पोजिटिभ छ। त्यो हिसाबले चाहिँ अब लगानी गर्न डराउनु परेन। भनिहालेको छु मैले, अथवा भनेको छु, हरेक दिन भनेको छु, बढेको स्टक यदि ट्रेडिङको लागि लिनु भएको छ भने राम्रो स्टक अथवा भनौँ न राम्रो प्रफिट हेरेर भएको स्टकहरूबाट निस्किनु र जुन साइडवेज स्टक छन् तिनीहरूबाट चाहिँ फेरि इन्ट्री लिने। अब त्यो गर्नलाई चाहिँ हामी डराउनु परेन। मार्केट यदि करेक्सनमै गयो भने पनि अब हामीलाई अनुमान त छ नि, कुनै न बेला त करेक्सन आउन सक्छ, ओहो यसरी बढ्यो बजार, कहिले आउला करेक्सन भन्ने डर पनि छ एकातिर भने, एकातिर चाहिँ ओहो मैले बेचेपछि स्टक बढ्यो भन्ने पनि पिर छ होइन। हामी दुवैतिर सोच्नुपर्ने हुन्छ। बरु घटेर प्यानिक हुनु भन्दा चाहिँ बढेर हामीले प्रफिटमा बेचेर त्योभन्दा बढी बढोस् कि केही भएन, अर्कोले प्रफिट लिनुहुन्छ नि त होइन। त्यो हिसाबले सोचौँ। त्यसरी चाहिँ यदि राम्रो स्टकहरू छ फन्डामेन्टली भने पोजिसनल ट्रेड गर्नु, 2-3 महिनाको लागि चुप्प लागेर बस्नु, त्यसमा चाहिँ अब थोरै घट्दा पनि नहेर्नु, बढ्दाखेरि पनि नआत्तिनु नमात्तिनु होइन। अब होइन ट्रेडिङको लागि केही कमजोर स्टकहरू छन् भने चाहिँ तिनी स्टकहरूबाट चाहिँ स्विङ खाने अनि प्रफिट आफ्नो मार्जिन राख्ने, त्यसपछि चाहिँ निस्किने र साइडवेज स्टकहरूमा एन्ट्री गर्ने। त्यो गर्नको लागि चाहिँ अहिलेको अवस्था भनेको एकदमै बेटर छ र लङ टर्मको लागि लगानी गर्ने बेला पनि यही हो। ब्याङ्किङ सेक्टरमा लगानी गर्नको लागि चाहिँ डराउनु पर्दैन जस्तो लाग्छ है मलाई। ब्याङ्क र इन्सुरेन्समा चाहिँ मजाले ढुक्क भएर इन्ट्री लिँदा हुन्छ। अब हाइड्रोमा पनि राम्रो स्टकहरू फन्डामेन्टली हरेक वर्ष बोनस दिने स्टकहरूमा इन्ट्री लिन डराउनु परेन र अब अरू सेक्टरहरूमा पनि अब अलिकति बढिसकेका छन्, बढेको स्टकहरूमा चाहिँ इन्ट्री लिँदाखेरि केही सर्ट टर्मको लागि स्विङ हेरेर निस्किन अथवा निस्किने गरी चाहिँ ट्रेड गर्न सकिने स्टकहरू सबै छन् होइन। सबैले राम्रो सेन्टिमेन्ट बनाएको छ, सबैले अब किनबेच भइरहन्छ, त्यसै गरी चाहिँ आफ्नो स्ट्राटेजी बनाउन सकिन्छ। अब मैले हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई लिन्छु। देवचन्द्र सरले सिटी 865को बाई छ म्याम, टार्गेट कति राख्दा होला भन्नुभएको छ। सिटी आज केही मोमेन्टम लुज भएको छ, तर यो सिटीमा त्यस्तो अवस्था चाहिँ छैन जस्तो लाग्छ है मलाई। अब योभन्दा तल झर्दैन कि जस्तो लागिरहेछ, 945 भन्दा तल आउँदैन होला होइन। हिजोको आजको लो भनेको आजको लो माथि नै अथवा भनौँ न सँगसँगै क्लोजिङ भएको छ, धेरै तल झर्न मानेन। यसले चाहिँ अब 2 दिन 3 दिन 4 दिन भनौँ न राम्रो मुभमेन्ट बनाएपछि अब आज हिजो र आज घट्यो होइन, भोल्युम चाहिँ केही घट्दो क्रममा छ, त्यो हिसाबले चाहिँ अब यसको 80% राइट सेयर एप्रुभ भइसकेको छ। यो करेक्सन आउने टाइम नै भएको थियो कि लगभग मनी फ्लो हेर्नु त 96 पुगेपछि त कति बेला कति पुग्नु त यो 100 नियर पुगिसकेपछि, त्यो हिसाबले चाहिँ यसमा करेक्सन आउने टाइम नै भएको थियो। करेक्सन आएको छ कि यो करेक्सन भनेको इन्ट्री गर्ने अवसर हो, यसलाई चाहिँ रिएड पनि गर्न सक्नुहुन्छ, तल आउँछ भने नयाँहरूले फेरि पनि इन्ट्री गर्न सक्नुहुन्छ, धेरै बढिसकेको छैन। 80% राइट सेयर यतातिर 16 लाख किता हो होइन, त्यो हिसाबले यसको मोमेन्ट चाहिँ अझै माथि जाला जस्तो लाग्छ है मलाई। हजुरहरूले चाहिँ यसको टार्गेट लगभग 1025, त्यसपछि माथि जाँदाखेरि चाहिँ कति राख्न सक्नुहुन्छ भन्दा 1100को टार्गेट राख्न सक्नुहुन्छ, होल्ड नै गर्नुभयो हुन्छ है। नयाँ इन्ट्री पनि लिन सकिन्छ यसमा। शिव सरले चाहिँ एनएमआइसी सेल होल्ड भन्नुभएको रहेछ। एनएमआइसी अहिले होल्ड नै गर्नु न है, मोमेन्टम केही लुज छ तर स्ट्रङ सिग्नल सेल सिग्नल छैन, केही मुभ बनाउला होइन, नयाँ कम्पनी हो, लो क्याप पनि छन् यिनीहरू चाहिँ त्यस्तो आत्तिनु पर्ने छैन। अब यति बेला आएर बेच्नुभन्दा पनि अहिले होल्ड नै गर्नु, इन्डिसिजन छ, 1-2 दिनको मुभमेन्ट हेरेर अनि विचार गर्नु होला है। केही तल झरेर नेगेटिभ क्यान्डल बनायो भने बल्ल निस्किनेतिर सोच्ने, होइन भने अहिले चाहिँ अब त्यस्तो नेगेटिभ अब 2-3 अङ्कको मूल्य गिरावट हुँदैमा चाहिँ आत्तिहाल्नु पर्दैन, होल्ड गर्नु। शैलेन्द्र सरले म्याम नमस्ते भन्नुभएको छ, जिएचएल हेरिदिनु न प्लिज भन्नुभएको छ। जिएचएलमा त्यस्तो मुभ आउन सकेन है, बढ्न त केही बढिरहेको छ तर अलिक छिटै मुभ आउँछ कि जस्तो लागेको थियो, भोल्युम खासै छैन, त्यो हिसाबले चाहिँ मुभ आएको छैन। सस्तो स्टकमा चाहिँ अहिले अलिकति हाई क्यापहरूमा मुभ आयो कि खासमा।
अलिकति सस्तो स्टकभन्दा पनि हाई क्याप अलिकति केही मिड रेन्जको स्टकहरूमा भनौँ न, त्यस्तो स्टकहरूमा मुभ आएको छ। त्यो हिसाबले चाहिँ यसमा नआएको, सेन्टिमेन्ट पोजिटिभ नै छ। यो लो क्याप हो, 1 करोड 80 लाख किता, 65 लाख, 1 करोड 65 लाख किता र फन्डामेन्टली केही मिडियम खालको छ, सस्तो मूल्यमा छ, केही समय होल्ड गर्नु न, नआत्तिनु। अहिले अरू बढेका स्टक हेर्नुभन्दा पनि यिनी स्टकहरू राख्न सक्यो भने पछि केही राम्रो मुभमेन्ट बनाउँछ होइन। लगभग 320तिर टार्गेट राखेर होल्ड गर्न सक्नुहुन्छ। श्याम सरले चाहिँ म्याम नमस्कार, भिएलयुसिएल हेरिदिनु न भन्नुभएको छ। भिएलयुसिएल अब मैले पहिलादेखि नै वाच लिस्ट दिने गरेको स्टक हो होइन, केही राम्रै मुभमेन्ट बनाएको छ। यो साइडवेज हुँदा नै मैले वाच लिस्ट दिएको थिएँ भने यहाँबाट चाहिँ लगभग 600 बिलोबाटै 580बाटै हजुरहरूलाई मैले वाच लिस्ट दिएको। अनि अहिले त लगभग 51 50 रुपियाँ 50-60 रुपियाँ चाहिँ लगभग गेन गरिसक्नु भएको छ। मुभ बनाउँदैछ यसले है। अब यहाँनिर रेजिस्टेन्सहरू फेस गरिरहेको छ, दुईवटा तिनवटा क्यान्डल चाहिँ यहाँनिर अकुमुलेसन भइरहेको छ, क्यान्डल एकै ठाउँ क्लोजिङ दिइरहेको छ तलमाथि। त्यो हिसाबले चाहिँ आज केही मुभमेन्ट बनायो, 22 अङ्कको मूल्य वृद्धि भएको छ। सेन्टिमेन्ट पोजिटिभ छ, राम्रो स्टक हो है यो चाहिँ, एकदमै राम्रो फन्डामेन्टली है। अब 24 लाख किता 2026 11/21मा प्रमोटर अनलक हुँदैछ, 137को नेटवर्थ छ, इपिएस +1को छ, एकदमै राम्रो मध्येको स्टक हो, यसमा डराउनु पर्दैन, होल्ड गर्नु। मलाई लाग्छ लगभग 750 800तिर बेच्न पाउनुहुन्छ जस्तो लाग्छ है, होल्ड गर्नुभयो हुन्छ। भीम सरले एलइसीको टार्गेट म्याम भन्नुभएको रहेछ। एलइसीमा त्यस्तो मुभमेन्ट त आएको छैन है, यो आज चाहिँ केही 9 अङ्कको भए पनि मूल्य वृद्धि भएछ, भोल्युम केही देखियो। यसको टार्गेट चाहिँ 240तिर देखियो फर्स्ट टार्गेट होइन। त्यसलाई ब्रेकआउट दियो भने हजुरले लगभग 260, 240, 260को एरिया हेर्नु होला। यो 2 करोड 25 लाख किता र फन्डामेन्टली चाहिँ त्यस्तो राम्रो चाहिँ छैन, सपोर्टिभ चाहिँ छैन, तर सस्तो मूल्यमा छ। यिनी स्टकहरूको पनि अब बल्ल पालो आउँदैछ, होल्ड नै गर्नुभयो हुन्छ। जिएचएल भीम सर मैले हेरिसकेँ, तल्लोको सरको कमेन्टबाट लिनु होला। अनि हरि सरले एएलबिएसएल कतिसम्म जाला माथि बाई जोन हो र भन्नुहुन्छ। एएलबिएसएल बढिसक्यो होला नि सर, मैले हिजो अस्ति पनि भने जस्तो लाग्छ, एएलबिएसएल बढिसकेको छ है, आज पनि 4%ले बढिसकेको छ। अब केही स्विङ लोमा अब 890तिर पाएको भए हुन्थ्यो होइन, कि चाहिँ अब रिस्क लिन चाहनुहुन्छ, माइक्रो फाइनेन्सको मुभमेन्ट राम्रै देखियो भने भोलि यो 950लाई ब्रेकआउट दियो भने रिस्क लिन सक्नुहुन्छ, तर टाइटली स्टप लस राखेर है। यो स्टक चाहिँ अब 23 लाख किता र फन्डामेन्टली पनि केही राम्रो रहेछ, इपिएस प्लसमा एनपिएल 5 बिलो रहेछ, सस्तो मूल्य पनि छ, ठिकै छ, जाने सम्भावना देखिन्छ माथितिर। अब सकेसम्म पाउनुहुन्छ भने 900को नजिकतिर अब माइक्रो फाइनेन्समा फेरि आउला र भन्नु होला। यो 20-40 रुपियाँ चाहिँ कहिलेकाहीँ मार्केट गर्दा सर र तल आउने गर्छ होइन, त्यस्तो एरियातिर पाउनुभयो भने 900तिर पाए झन् बेटर भइहाल्यो। कि चाहिँ यो ब्रेकआउटमा रिस्क लिनुहुन्छ भने अब यही रेन्जलाई स्टप लस राखेर होइन, लगभग 20-30 रुपियाँको स्टप लस राखेर रिस्क लिन सक्नुहुन्छ है। अलि माथि जाला जस्तो सेन्टिमेन्ट चाहिँ देखिएको छ माइक्रो फाइनेन्सलाई हेर्दाखेरि, यसको पनि केही अकुमुलेसन देखिन्छ है। अब यसको टार्गेट चाहिँ लगभग 1040तिरको राख्न सक्नुहुन्छ है सर्ट टर्ममा। एमइएलको पनि मैले हेरिसकेँ भीम सर। अनि विशाल सरले केपिसिएलको 7% बोनस लिस्टिङ भयो, अब फ्लाइ गर्छ कि जस्तो छ अकुमुलेसन एन्ड डिस्ट्रिब्युसन। केपिसिएल राम्रै छ सर है, केपिसिएल राम्रो स्टक हो, अब केही मुभ आउला, होल्ड गर्नुभयो हुन्छ। आज पनि राम्रै देखाएको थियो नि त, 5%ले बढिसकेको छ, आजको भोल्युम राम्रो छ, स्ट्रङली होल्ड गर्नु, डराउनु पर्दैन है केपिसिएलमा। यो फेरि एकदमै राम्रो स्टक पनि हो कि, 112को नेटवर्थ, इपिएस प्लस 12को छ होइन, 1 करोड 2 लाख किता, लो क्याप पनि हो, राम्रै छ सेन्टिमेन्ट है, 602 पुगिसकेको छ आज। विष्णु सरले सिटी बाई जोन सिस्टर भन्नुभएको छ, मैले सिटीको हेरिसकेको छु सर तल, त्यहाँबाट हेर्नु होला है त, बाई गर्न मिल्छ भनेर पनि भनिसकेँ, बाई रेन्ज मैले भनिसकेको छु। एमडिबी बाई रेन्ज भन्नुभएको रहेछ, एमडिबीको के छ अहिले, केही बढिसके जस्तो लागेको थियो मलाई, बढेर केही करेक्सनमा पनि रहेछ है। अब यसको बाई जोन त्यही 660तिर थियो, आज 690 95 पुगेछ। अब 680को पेरिफेरीतिर अझै पनि रिस्क लिन चाहनुहुन्छ भने रिस्क लिन सक्नुहुन्छ। रेजिस्टेन्स फेस गर्दै चाहिँ केही करेक्सन तल आयो भने स्विङ लोमा ट्राई गर्नु होला, बेटर भइहाल्यो। 680 बिलो हेर्नु न, 680 60देखि 80को एरिया। साहसको बाई रेन्ज एन्ड कन्डिसन भन्नुभएको छ। साहस भिएलयुसिएल मैले भनिसकेँ सर, भिएलयुसिएलमा कुन किन्दा हुन्छ भन्नुभएको छ, दुइटै राम्रो स्टक हो। अब साहसमा माथि गइसकेको छ होइन, साहसले केही मुभमेन्ट लिइसकेको छ। अब यसलाई चाहिँ केही करेक्सन वेट गर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई, अथवा अलिकति तलतिर हेर्न सक्नुहुन्छ। मिड टर्मसम्म राख्ने हो भने साहस एकदमै बेटर छ। 3,67,78,000 किता, यता अब 182को नेटवर्थ, इपिएस प्लस 29को छ होइन। अब यो चाहिँ केही मिड टर्मको लागि हजुरले क्यापिटल गेन अथवा यतातिर चाहिँ कम्पाउन्डिङको लागि पनि राख्न सक्नुहुन्छ। अब भिएलयुसिएलमा चाहिँ केही सर्ट टर्मको लागि स्विङ खेल्नुहुन्छ भने भिएलयुसिएल पनि बेटर छ, हजुरले डिसिजन गर्न सक्नुहुन्छ। अब अहिले सर्ट टर्मको लागि स्विङको लागि भिएलयुसिएल ठिक छ, अब केही पोजिसनल ट्रेडको लागि साहस ठिक छ। रामकृष्ण सरले एमइएनको टार्गेट कति हो भन्नुहुन्छ। सरको यो एमइएन कहिले छुट्दैन। एमइएन अहिले फर्स्ट टार्गेट हिट गरेको छ 680तिर है सर। अब यसपछि चाहिँ अलिकति माथि जाला कि एमइएन त 1000-1200 पुग्ने स्टक हो होइन, तत्कालको लागि भन्दा पनि केही मिड टर्मसम्म राख्नु होला। अब यसको टार्गेट भनेको लगभग 950तिर वेट गर्नुभयो भने है, मजाले होल्ड गर्नु, 950 भन्दा अगाडि चाहिँ चुप्प लागेर बस्नुभयो भने हुन्छ एमइएनमा। रुद्र सर नेप्सेको भोलिको जोखाना हेर्नु न म्याम भन्नुभएको छ। ठिक छ सर, ठिक छ, नेप्सेको जोखाना अहिलेसम्मको हेर्दा ठिक छ। अब कहाँबाट करेक्सन आउँछ भन्ने कुरा हो, सचेत रहँदै गर्नु होइन। बढेको स्टक भनिहालेँ मैले, ट्रेडिङ स्टकहरूमा प्रफिट बुक गर्दै जानु, बटममा भएको स्टकहरू इन्ट्री गर्दै जानु, त्यसबाट चाहिँ घाटा आउँदैन है। अनमोल सरले म्याम साहस एनजिपिएल र शिवमको टार्गेट हेरिदिनु न भन्नुभएको रहेछ। अब साहसले चाहिँ एउटा टार्गेट हिट गरिसकेको छ, मैले भनिहालेँ होइन। अब केही मोमेन्ट पोजिटिभ नै छ अहिलेसम्म, अब फर्स्ट टार्गेट यसले हिट गरिसकेको हो है। अब चाहिँ यसको टार्गेट हेर्दाखेरि हजुरले कहाँ हेर्नुहुन्छ, सरी, साहसले त लगभग अल टाइम हाई बनाउन लागिसक्यो नि है। यहाँनिर लगभग 730तिरको area all time high resistance छ। अब यो एरियालाई कस्तो रियाक्सन दिन्छ त्यो हेर्दै गर्नु होला। साहसमा टार्गेट सोध्दै हुनुहुन्छ। अर्को कुन चाहिँ साहसपछि एनजिपिएल र शिवम, शिवमले अब सर्किट लगाइसकेको छ है। अब शिवम होल्डरहरूलाई चाहिँ बधाई छ, वाचलिस्ट स्टक पनि हो। अब यसको चाहिँ लगभग 600तिरको रियाक्सन हेर्नु होला भन्दै थिएँ मैले, यहाँनिर रेजिस्टेन्स थियो यो दुईवटा क्यान्डलको हाईतिर होइन। अब साथीहरूलाई पनि त्यो भन्दै थिएँ। अब जे होस् यसलाई ब्रेकआउट दिएर माथितिर गइसकेको छ। अब चाहिँ यसको टार्गेट भनेको हजुरले लगभग 680तिर राख्न सक्नुहुन्छ है। 680 720को एरिया वेट गर्दै गर्नु होला, भोलिको दिनमा कस्तो मुभमेन्ट बनाउँछ। तर अब चाहिँ लगभग बिक्री गर्ने एरियातिर चाहिँ लगभग पुग्दैछ, भोलिको स्विङ हेर्दै गर्नु होला है शिवममा। त्यसपछि एनजिपिएल अझै पनि रिस्क लिने जोनमा छ जस्तो लाग्छ मलाई, फन्डामेन्टली राम्रो मध्येको हो होइन, केही बढ्न बाँकी नै छ। एनजिपिएलमा रिस्क लिन सक्नुहुन्छ, अझै पनि बाइङ जोनमा छ। यसको पनि टार्गेट हेर्ने हो भने योभन्दा माथि चाहिँ लगभग टार्गेट कहाँसम्म राख्न सकिन्छ, 490 अनि गएर 580, लगभग 490 अनि 580 600सम्मको टार्गेट चाहिँ हजुरले यसमा राख्न सक्नुहुन्छ है एनजिपिएलमा। तत्कालको लागि सर त्यहीँ पुग्छ भन्ने होइन होइन, केही समय होल्ड गर्न सक्नुभयो भने पुग्छ, किनभने यो राम्रो स्टक हो कि 158को नेटवर्क छ, इपिएस अब भनौँ न जिरोमै भए पनि फन्डामेन्टली चाहिँ बुक भ्यालुको हिसाबले राम्रो छ, स्विङ खेल्नको लागि ठिक छ, केही मोमेन्ट माथि जाला। 3 करोड 70 लाख किता हो होइन। अब करेक्सन राम्रो मुभ लिएर केही करेक्सन हुँदै माथितिर गएको छ, फेरि करेक्सन पछि अर्को चाहिँ यसले हाई बनाउने सम्भावना रहन्छ। लगभग 500 अनि 580 600सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अनमोल सरले म्याम साहसको राइट सेयर कहिले आउने हो? अब त्यो चाहिँ थाहा छैन सर है। अब बाहिर पब्लिकले चाहिँ केही आउन सक्छ कि भन्ने अनुमान चाहिँ हो, नयाँ कम्पनी त्यो हिसाबले चाहिँ ठ्याक्कै अब साहसको आइहाल्छ भन्ने चाहिँ कहिले आउँछ भन्ने चाहिँ फिक्स छैन है सर अहिले। डोमिराज सरले एनआइएल 752को बाई चाहिँ कतिसम्म जाला? एनआइएल पनि वाचलिस्ट स्टक हो है, लगभग मैले त 720देखि वाचलिस्ट दिएको हो, 770 पुगिसकेको छ। अझै पनि रिस्क लिन सक्ने एरिया थियो, हिजोसम्म पनि रिस्क लिन सक्नुहुन्थ्यो 740सम्म होइन। हिजो कतिमा क्लोजिङ दिएको थियो, लगभग 753 हिजोको क्यान्डल। अब रिस्क लिन सक्नुहुन्थ्यो, आज केही रेजिस्टेन्स फेस गरेको छ, अझै पनि केही तल आउँछ भने एनआइएलमा रिस्क लिन सकिन्छ है। अब यसको त अहिलेसम्म लो क्याप हो होइन, अब राइट सेयर लिस्टिङ हुने टाइम पनि लगभग हुन त लागेको छ, तैपनि आइहाल्यो भने पनि इन्सुरेन्समा चाहिँ अब यसको पनि अरू सरह नै किता हुन्छ, तर फन्डामेन्टली स्ट्रङ मध्येको 267को नेटवर्क छ, इपिएस प्लस 24को छ, माथि जाने सम्भावना भएको स्टक पहिला पनि अब 1200 1300 1600सम्म पुगेको स्टक होइन। राम्रै छ मुभमेन्ट, अझै पनि सस्तो नै छ यो स्टक चाहिँ, भोल्युम राम्रै देखिन्छ, रिस्क लिन अझै पनि सकिन्छ। अकोमुलेसन सुरु भएको छ बल्ल होइन। आरएसआई 80मा स्ट्रङ बुलिस जोनमा छ, यता मनी फ्लो इन्डेक्स पनि 80 पुगेको छ, एकदम स्ट्रङ जोनमा छ भन्ने देखिन्छ। केही स्विङ लोमा लगभग 750 नियर आउँछ भने एनआइएलमा अझै पनि रिस्क लिन सक्नुहुन्छ। 830 फर्स्ट टार्गेट, त्योभन्दा माथि गयो भने 850को टार्गेट राख्न सक्नुहुन्छ है।
सर्ट टर्ममा। अब त्यो मुभ हेरेर होल्ड गर्न सके त अझ माथिसम्मको टार्गेट हिट गर्न सक्छ। रमेश छेत्री सरले सिबिबिएल सेल टार्गेट प्लिज भन्नुभएको छ। सिबिबिएल अब आज नि केही त बढ्यो होइन, राम्रै मुभमेन्ट बनायो। अब यसको चाहिँ 1150तिर चाहिँ एउटा ठ्याक्कै रेजिस्टेन्स देखिन्छ होइन, त्यो एरियालाई कस्तो रियाक्सन गर्छ हेर्नु होला। तर बढ्ने ठाउँ बाँकी नै छ है, यसको अझै पनि बढ्ने ठाउँ बाँकी नै छ। भोल्युम राम्रै देखिन्छ, अकुमुलेसन छ है। एडीमा हेर्दाखेरि आजको भोल्युम पनि झन् राम्रो आएको छ, एग्रेसिभ भोल्युम छ, स्ट्रङ सिग्नल छ। 1140को एरिया रियाक्सन हेर्नु होला, त्योभन्दा माथि गयो भने अब होल्ड गर्नु कहाँसम्म पुग्छ यसको टार्गेट। 1140भन्दा यति माथि गयो भने 1140 1200तिरको टार्गेट चाहिँ हजुरले सेट गर्न सक्नुहुन्छ है। काजी सरले एमकेएचएलको एनालाइसिस गरिदिनु भन्नुभएको रहेछ। एमकेएचएल लो क्यापमा अहिले चाहिँ त्यस्तो मुभमेन्ट भन्दा नि सिलेक्टेड स्टकहरू चलेका छन्। अब यो मुभ लिएर करेक्सन आएर केही साइडवेज छ होइन, अब बाइङ जोनमा पनि देखिन्छ। तर मलाई लाग्छ अब यत्रो माथि गएको स्टकहरूमा नयाँ रिस्क चाहिँ नलिनु होइन, हुनेले होल्ड गर्नु, किनभने अहिले पछिल्लो समय भोल्युम पनि त्यति आएको छैन होइन। यो भोल्युममा सेलिङ आएछ, 900 पुगिसकेको छ। लो क्याप भएर अपरेटर लागेको भएर चाहिँ यो स्टक माथि पुगेको 15 लाख किता होइन। 2026 5/2मा प्रमोटर अनलक हुँदै रहेछ। 101को नेटवर्क छ, इपिएस प्लस जिरोमै छ होइन। हुनेले होल्ड गर्नु, रिस्क लिनलाई 900 हाल्नुभन्दा बरु सस्तो स्टकमा डबल क्वान्टिटी लिनु, त्यताबाट रिस्क कम हुन्छ जस्तो लाग्छ है। तर हुनेले चाहिँ होल्ड गर्नु, 1030तिरको टार्गेट देखिन्छ, अथवा अब त्योभन्दा तलैतिर यदि यही एरियातिर पुग्यो भने पनि 980तिरको टार्गेट, 980 1030को टार्गेट राख्नु होला, हुनेले चाहिँ होल्ड गर्नु। उर्मिला म्यामले पहिलो कुरा त लेडिज एनालाइसिस देख्दा बहुत खुसी लागेको छ, अरू प्रगति र भरोसावान हुनुहोला भन्नुभएको छ। Thank you so much ma'am. र म एमडिबी र एनजिपिएलमा एउटा मात्र कम्पनी भोल्युम राख्न सोचेको उत्तम छ, कुन उत्तम छ वा अन्य कम्पनी कुनै सजेस्ट दिनु होला। यो दुइटै स्टक राम्रो छ होइन, छन त एनजिपिएल चाहिँ हाइड्रोबाट दुईवटा फरकबाट ठ्याक्कै यही भनेर चुज गर्न मिल्दैन होइन। अब एनजिपिएल हाइड्रोबाट ठिक छ, एनजिपिएल राख्नु भए हुन्छ। अब हजुरले एमडिबी पनि not bad, फेरि बेटर मध्येकै हो होइन। अब एनजिपिएलमा चाहिँ मुभ आउन बाँकी नै छ जस्तो लाग्छ, एनजिपिएल हेर्न सक्नुहुन्छ। अनि एमडिबीको पनि मुभमेन्ट चाहिँ राम्रै छ। दुईवटा फरक सेक्टरमा दुइटै आफैमा अब्बल छन् कि, फेरि ठ्याक्कै अब यही हो भन्न चाहिँ अलिक गाह्रै हुन्छ, लो क्याप स्टक हो। अब दुइटै हजुरले 50-50 गर्न पनि सक्नुहुन्छ है, दुइटै राम्रो स्टक छन्। सुजन सरले एमएचएनएल बाई होल्डर टार्गेट कति? एमएचएनएलको त 1 करोड 25 लाख किता रहेछ होइन। यो त त्यस्तो राम्रो छैन कि क्यारे हो सर, के हो यो, कुन चाहिँ हो? एमएचएनएल नै हो। यसको त त्यस्तो राम्रो देखिँदैन नि त सर, 25 रुपियाँ नेटवर्क छ। यसमा चाहिँ बाईको लागि रिस्क नलिनु, छ भने होल्ड गर्नु। बाईको लागि योभन्दा अरू नै अब यतिको मूल्यमा चाहिँ अरू राम्रो स्टकहरू पाएको छ, यो कमजोर स्टकमा रिस्क लिनुभन्दा अब यसलाई हुनेले होल्ड गर्नु होइन। बाईको लागि चाहिँ अहिले रिस्क नलिनु यसमा है। लगभग 290मा रहेछ। अबको स्विङ हेरेर लगभग 300, 350, 380 कतातिर पुग्छ। स्विङ हेरेर बरु यसबाट निस्किने, अरू कुनैमा सिफ्ट गर्दा हुन्छ, त्यति बेटर कम्पनी छैन। टुमी दाई सरले अब आउन लागेको पाइपलाइनमा रहेको राइट सेयर कुन कुन अनि कस्ता छन् हेरिदिनुहोस् न बहिनी भन्नुभएको छ। यसको चाहिँ म छुट्टै भिडियो बनाउँछु ल शुक्रबारतिर। किशोर सरले नमस्कार miss, RFPL analysis about buy or selling. आरएफपिएलले आज राम्रै मुभमेन्ट बनाएछ है। अब यो चाहिँ लो क्याप मध्येको पनि हो होइन। अब यसको केही राइट सेयर आउनेवाला पनि छ। भोल्युम आज राम्रै देखियो आरएफपिएलमा। अब रिस्क लिन सकिन्छ भनिरहेको थिएँ सोध्नेलाई त 650तिर रिस्क लिन सकिन्छ। फन्डामेन्टली ठिकै छ, नेटवर्क 100को, इपिएस जिरोमै छ, 70 लाख किता हो। यसको चाहिँ अब राइट सेयर आउनेवाला छ होइन, 1:1को रेसियोमा। अहिले ठ्याक्कै भर्खर भर्खर अब प्रमोटर अनलक भएको छ 2025 5/22मा, तर प्रमोटर अनलक भए पनि सप्लाई आएको छैन है, प्रमोटरको सप्लाई चाहिँ देखिँदैन। त्यो हिसाबले चाहिँ बजारमा केही यसको मोमेन्टम पोजिटिभ नै देखिएको छ। अब लगभग यसको टार्गेट चाहिँ एउटा 750 अनि 860तिरको टार्गेट राख्न सकिन्छ। मजाले होल्ड गर्नु। रिस्क लिन कोही चाहनुहुन्छ भने आजको स्विङ लो लगभग 650 बिलो पाउनुहुन्छ भने रिस्क पनि लिन सक्नुहुन्छ। साहस ऊर्जा मैले भनिसकेँ है सर, साहस ऊर्जा अब केही करेक्सन वेट गर्नु नयाँ इन्ट्रीको लागि। युवराज सरले म्याम नमस्कार, म हजुरको भिडियो एकदम राम्रो लाग्छ, शिवश्रीको सेल टार्गेट कति राख्दा राम्रो हुन्छ भनिदिए आभारी हुने थिएँ भन्नुभएको छ। Thank you so much sir. शिवश्रीको target चाहिँ अब आज यसले ग्याप फिल गरेर माथितिर केही फर्किने कोसिस चाहिँ गरेको छ होइन। अब Wait and see होइन, यसको चाहिँ लगभग 300 प्लस नै पुग्ला, ठ्याक्कै टार्गेट यति भन्नुभन्दा पनि कति पुग्ला यसको चाहिँ हेरौँ न। यसको टार्गेट चाहिँ अहिले 294मा छ, 330 अनि गएर 390तिरको टार्गेट वेट गर्नुभयो हुन्छ है। केही मोमेन्ट पोजिटिभ नै छ होइन। यसको चाहिँ आज ग्याप फिल गर्न आयो, त्यसपछि माथि नै गएको छ, रेजिस्टेन्स फेस गरेको छ, यसलाई ब्रेकआउट दियो भने फेरि एउटा राम्रो स्विङ आउँछ, वेट गर्नुभयो हुन्छ। बुक क्लोज हुनुभन्दा अगाडिसम्म वेट गर्नु, त्यसपछि स्विङ हेरेर निस्किँदा पनि हुन्छ। शिला म्यामले म्याम एनटिसीको बाई सेल जोन भन्नुभएको रहेछ। एनटिसी, अब एनटिसी पनि करेक्सन आउँछ कि आउँछ कि जस्तो भइरहेको थियो, तर एनटिसीले पनि राम्रै मोमेन्ट लियो है। अब यसको बाई जोन त यही हो, आजको क्यान्डलको लो बिन्दु अथवा यहाँनिर थियो हिजो, आज तल झर्दै झरेन है। अब यसलाई रिस्क लिनको लागि त यही नै हो, लगभग 900को पेरिफेरीतिर 880देखि 900तिर हेर्न सक्नुहुन्छ, लगभग 1000 टार्गेट देखियो है। अब बिस्तारै पोजिटिभ बन्छ कि जस्तो चाहिँ छ, मोमेन्ट चाहिँ के यसको पनि राम्रै देखिन्छ। रिस्क लिनको लागि यसो स्विङ लो हेरेर रिस्क लिन सक्नुहुन्छ, किनभने अब धेरै बढेको स्टकहरूभन्दा यिनी चाहिँ केही बढ्न लागेको स्टकहरू, लगभग यो त 840देखि अब 900 पुग्यो, 40-50 रुपियाँ त बढेको छ, घट्यो भने पनि त्यति नै घट्ने हो होइन। त्यो हिसाबले चाहिँ अब यिनी के अरे साइडवेज भएर बढ्न लागेको स्टकमा रिस्क लिन चाहिँ अलि डराउनु पर्दैन होइन। सकेसम्म स्विङ लो हेर्नु होला, 880तिर वेट गर्न सक्नुहुन्छ है, स्विङ लोतिर पाउन सकिन्छ। 1 करोड 44 लाख हो, फन्डामेन्टली राम्रो छ, 503को नेटवर्थ, इपिएस प्लस 21को छ, राम्रो हो। अब यसको चाहिँ त्यो 30% सेयर पब्लिकमा दिने भन्ने कुराले चाहिँ केही नेगेटिभ इफेक्ट गर्छ कि भन्ने शङ्का मात्रै थियो होइन, त्यसले चाहिँ खासै इफेक्ट गरेन, यसलाई राम्रै मुभमेन्ट बनाउन लाग्यो। एसजिआइसी र आइजिआई मध्ये कुन बाई गर्दा राम्रो हो भन्नुभएको रहेछ शिला म्यामले। तल परेश सरले एसजिआइसी भन्नुभएको रहेछ, ठिकै छ। अब आइजिआई पनि राम्रै हो, मैले चाहिँ आइजिआई, एसजिआइसी र एआइएलमा कुनै एउटा यिनी स्टकहरू चाहिँ वाचलिस्ट दिइरहने स्टक हो होइन। अब आज लिनु भएको भए ठिकै छ, नलिनु भएको भए आइजिआई पनि बेटर नै छ, मोमेन्ट केही बनाएको छ, रिस्क लिन सकिन्छ, रेजिस्टेन्स ब्रेकआउट दिएको छ। 596, 660तिरको टार्गेट राखेर हजुरले चाहिँ लगभग यही 590, 80तिर पाउनुहुन्छ भने रिस्क लिन सक्नुहुन्छ। अब एसजिआइसीमा पनि मोमेन्ट केही पोजिटिभ देखिन्छ, केही माथि छ होइन। अब एसजिआइसी लिनुभयो भने पनि यही 680तिरको टार्गेट राख्ने, दुइटै सेम स्टक हुन्। अब अहिलेको मोमेन्ट हेर्दाखेरि चाहिँ अब एसजिआइसी पनि ठिकै छ, सस्तो मध्येबाट हेर्नुहुन्छ भने योभन्दा केही कम मूल्यको हजुरले आइजिआई पनि हेर्न सक्नुहुन्छ। एसजिआइसी लो क्याप हो होइन, यसमा पनि मुभमेन्ट सुरु भइसकेको छ, तर पनि सस्तो मूल्यबाट लिन चाहनुहुन्छ भने आइजिआई हेर्नुभयो भने हुन्छ है। सिएलआई र एसआरएलआई मध्ये कुन राम्रो? ठ्याक्कै अपोजिट स्टकहरू सोध्नुभयो म्याम। अब सिएलआई लो क्यापबाट ठिक छ, एसआरएलआई अब हाई क्यापबाट ठिक छ। हजुरले कुन चाहिँ स्टक लिन चाहनुहुन्छ त्यो हेरेर चुज गर्न सक्नुहुन्छ है। मनिषा म्यामले इबिएल र नबिलको सेल टार्गेट भनिदिनु न भन्नुभएको रहेछ। मनिष सर हुनुहुन्छ होला। इबिएल र नबिल यिनी त अहिले के सेल टार्गेट सोध्नु र सर, यिनीहरू त राख्नु न अलि पछिसम्म हो सरहरू, अब नहतारिनु न। भर्खर एउटा स्विङ के मुभ आएको छ, अब हतार मान्नु भएको छ होइन, धेरै माथि पुग्ने स्टकहरू हुन् कि यिनीहरू। अब एकचोटि बुक गर्ने बेला चाहिँ भएको छ सर्ट टर्ममा, यदि हजुरहरू ट्रेडर हो भने चाहिँ सर्ट टर्ममा चाहिँ यसो स्विङ हेरेर बुक गर्नेतिर लाग्नु भए पनि हुन्छ होइन। इबिएलले पनि राम्रै मुभमेन्ट बनाएको छ। अब भोलिको स्विङमा चाहिँ कति जाला, लगभग 760 छ, यो 780 800को पेरिफेरी भनौँ अथवा 840, ल इबिएलको चाहिँ 840तिर हजुरले चाहिँ अब यो रेजिस्टेन्स ब्रेकआउट दियो भने बेच्नेतिर हेर्नु होला। तर मलाई लाग्छ यिनी स्टकहरू चाहिँ अहिले बेच्ने स्टक होइनन् है। इबिएल नोबिल भनेका चाहिँ अलि पछिसम्म राख्ने स्टक हुन्। त्यो हिसाबले चाहिँ अब नोबिलको चाहिँ 570तिरै एउटा टार्गेट देखियो, योभन्दा माथि यदि लाग्यो भने 620 है, 570 620को टार्गेट हेर्नु होला ट्रेडरको लागि। तर पोजिसनल ट्रेड गर्ने स्टक हुन्, राख्न सक्नुहुन्छ भने अहिलेको टार्गेट नहेरिकन राख्नुभयो भने हुन्छ। इन्द्र सरले जोशीले केसम्म पुर्याउला बजी भन्नुभएको छ। केही पुर्याएन, आज राम्रै सेन्टिमेन्ट बन्यो भनिहालेँ मैले। बजार स्ट्रङ बुलिस ट्रेन्डमा चाहिँ नेगेटिभ न्युजले पनि केही इफेक्ट गरेन भन्ने कुरा चाहिँ आजको बजारबाट देखियो। राम्रै छ सेन्टिमेन्ट, साइडेड छ, रिस्क लिने जोनमै देखिन्छ, हुनेले होल्ड गर्नु। रिस्क लिन चाहनुभएको हो भने पनि लिन सक्नुहुन्छ, टाइटली स्टप लस राखेर हेर्नु होला। तर यसको अप्सनमा अरू स्टक हेर्दा पनि हुन्छ केही राम्रो मध्येबाट। अब यो लो क्याप हो, 350मा छ होइन, अब विचार गर्नुहोस्, आफ्नो डिसिजन गर्न सक्नुहुन्छ, बाइङ जोनमा छ है। केशव सरले एसआइसिएल भन्नुभएको रहेछ।
इन्सुरेन्समा राम्रै मुभमेन्ट देखियो नि, ब्रेकआउट पछि माथितिर क्यान्डल अलिकति ग्याप अप ओपन भएको छ होइन। एसआइसिएलको पनि राम्रो छ मुभमेन्ट, होल्ड गर्नुभयो भने चाहिँ आज 3% बढेको छ, 1 करोड 43 लाख किता, फन्डामेन्टली पनि राम्रै छ, 195को नेटवर्थ अनि इपिएस 16को छ है। अब यसको मुभमेन्ट पोजिटिभ नै छ है। अब 870तिरको टार्गेट देखिन्छ। अब रिस्क लिन खोज्नु भएको भने ग्याप फिल गर्न आउँछ कि तलतिर 800को नजिकतिर हेर्नु होला, 20 रुपियाँ तल। अब होइन भने यसको अप्सनमा अरू नै पनि हेर्न सक्नुहुन्छ है। मुभमेन्ट राम्रै छ एसआइसिएल, हुनेले होल्ड गर्नु, रिस्क लिन चाहनुभएको हो भने 800को नजिकतिर 800, 810तिर रिस्क पनि लिन सक्नुहुन्छ है। सुरेश सरले पिएफएल 445को डब्लुएससिसी छ। पिएफएल राम्रै मुभमेन्ट बनायो है, जो जसले लिनु भएको थियो बधाई छ होइन। मैले पहिल्यैदेखि वाच दिएको स्टक हो, राम्रै मुभमेन्ट छ पिएफएलमा। अब अहिले साइडे छ होइन, हिजो केही मुभमेन्ट बनाएर अनि फेरि घटेर अस्तिको भनौँ न घटेर आज फेरि केही पोजिटिभ नै छ, यो माथि नै जाला जस्तो लाग्छ है पिएफएल। अब मेन कुरा यस्तो हो, पिएफएल अब मर्जमा गइसकेपछि फेरि क्यापिटल रोका हुनसक्छ, कहिलेदेखि कारोबार रोका हुन्छ होइन। अब हजुरहरू यस्तो स्टकमा अब रोका गर्न सक्नुहुन्छ भने त गर्नु, पछि चाहिँ मर्ज भएर आएपछि अर्को नयाँ मूल्य हुन्छ त्यो अनुसार फेरि पनि जाला, होइन भने चाहिँ अब स्विङ हेरेर निस्केर यसको क्यापिटल अन्त लगानी गर्नुभए पनि हुन्छ है। अब टार्गेट त रेजिस्टेन्समा रहेछ, यसो स्विङ हेरेर निस्किनेतिर पनि सोच्न सक्नुहुन्छ। कति छन् कमेन्टहरू, धेरै नै छन् कि क्यारे, भिडियो लामो भयो है। आरएसटिसी र एनएमबिएमएफ सेल टार्गेट भन्नुभएको रहेछ मार्शल सरले। आरएसटिसी अनि अब आरएसटिसीको पनि मुभमेन्ट राम्रै छ है। आरएसटिसीको अब ठ्याक्कै एउटा रेजिस्टेन्समा पुगेको छ, भोलिको मुभमेन्ट हेर्नु। अब लगभग इन्डिकेटर वाइज पनि केही सेलिङ जोनमा चाहिँ पुगेको छ, तर हतारिएर सुरुमै बेच्नुभन्दा पनि केही मोमेन्टम वेट गरेर अनि यसो स्विङ हेर्दै गर्नु न। अब लगभग एकचोटि चाहिँ प्रफिट बुक गर्ने जोनमा लगभग पुगिसकेको छ है। आरएसटिसीको मुभमेन्ट त त्यही पनि राम्रै छ, अब 840को एरियामा छ होइन। अब यसको मुभमेन्ट भनेको लगभग केही माथि यसलाई ब्रेकआउट दियो भने चाहिँ राम्रै मुभ बनाउँछ फेरि 960 हजारसम्मको टार्गेट यसले हिट गर्न सक्छ। भोलिको यो रेजिस्टेन्स ब्रेकआउट कस्तो गर्छ यो एरियालाई चाहिँ हेर्नु होला, त्यसपछि ब्रेकआउट दियो भने चाहिँ होल्ड गर्नु, यदि सेलिङ आयो भने चाहिँ 50% बुक गर्न पनि सक्नुहुन्छ आरएसटिसीमा। एनएमबिएमएफ यिनी दुइटै वाचलिस्ट स्टक हुन् है, मैले वाचलिस्ट दिइरहने स्टक। एनएमबिएमएफको 870तिर हेर्नु होला फर्स्ट टार्गेट, त्योभन्दा माथि गयो भने 920, 870 920को एरिया हेर्न सक्नुहुन्छ है। सुरेश सरले म्याम नमस्ते, एनआरएम र जिबिआइएमको टार्गेट भन्नुभएको छ। जिबिआइएम अहिले होल्ड गर्नु टार्गेट नै हेर्नु पर्दैन, एनआरएमले आज केही राम्रै मुभमेन्ट बनाएको छ होइन। एनआरएम पनि अदर्सबाट चाहिँ मैले वाच लिस्टमा दिने स्टक, यसको टार्गेट हजुरले लगभग राख्न सक्नुहुन्छ 620तिरको है। एनआरएममा 620तिरको टार्गेट राख्न सक्नुहुन्छ। जिबिआइएमको त अहिले केही टार्गेट हेर्ने, यो पोजिसनल ट्रेड गर्नु न सर। यसको टार्गेट भनेको लगभग नजिकको टार्गेट, अब ब्याङ्कमा अहिले नजिकै नजिकै टार्गेट छन् क्या, त्यस्तो हेरेर यो अहिले भ्यालिड नै हुँदैन। त्यही भएर हजुरले चाहिँ ब्याङ्कमा अहिले टार्गेट हेर्नुभन्दा पनि मिड टर्मसम्मको लागि होल्ड गर्न सक्नुहुन्छ। यसको टार्गेट त अलिकति मिड टर्मसम्म राख्नुभयो भने 360 400को एरिया चाहिँ पुग्न सक्छ, मजाले होल्ड गर्नुभयो भने चाहिँ। अहिले सर्ट टर्ममा चाहिँ लगभग 290 अनि 300को एरिया वाच गर्दै गर्नु होला। नारायण सरले सिएलआई 515 र आइएलआई 493मा बाई गरियो म्याम, कति छ टार्गेट हजुरलाई समयको लागि? ठिक छ सर, ठिक छ, अहिले भर्खर लिनु भएको छ, अहिले टार्गेटै हतार नगरौँ न, बटममा भएको स्टकहरू लिनु भएको छ। सिएलआई यसको टार्गेट 590तिर देखिन्छ सिएलआईको। आइएलआईको टार्गेट हेरौँ, आइएलआईको टार्गेट सर्ट टर्ममा 530तिरको देखिन्छ है फर्स्ट टार्गेट, त्यसपछि चाहिँ रियाक्सन हेरेर फेरि अर्को टार्गेट हेरौँला 570, 530, 570को देखिन्छ। गोपाल सरले चाहिँ शिवम एचआरएलको सेल टार्गेट भन्नुभएको छ। शिवम मैले हेरिसकेको छु, तल गएर हेर्नु होला। एचआरएल हेरौँ, एचआरएलको टार्गेट 1100तिरको देखिन्छ है फर्स्ट टर्ममा, फर्स्ट टार्गेट चाहिँ त्यो रियाक्सन, त्यो एरियाको रियाक्सन हेर्दै गर्नु होला है त। दिपक सरले म्याम भोलि एलआइसिएन किन्दा हुन्छ होला भन्नुभएको रहेछ। एलआइसिएन केही मुभमेन्ट देखियो हुन्छ, अझै पनि रिस्क लिन सक्नुहुन्छ। आज लिनु भएको छ भने ठिक छ, लिनु भएको छैन भने अझै पनि रिस्क लिन सक्नुभयो। भोलि स्विङ लोतिर 930 अब 930 त नआउला, 950तिर आउँछ भने रिस्क लिन सक्नुहुन्छ। यो अब एलआइसिएन पनि राम्रो कम्पनी हो होइन। अब 1 करोड 50 लाख किता यता फन्डामेन्टली राम्रो छ। अब यो धेरै माथिल्लो मूल्यको हेर्नुभन्दा यसको अप्सनमा चाहिँ हजुरले एनआइएल, एचइआई लगायतका कम्पनी पनि हेर्न सक्नुहुन्छ है, सस्तो मूल्यका र फन्डामेन्टली अब योभन्दा अझ बेटर भएका स्टकहरू पनि छन्, हजुरले त्यतातिर पनि हेर्न सक्नुहुन्छ। 900 1000 यसलाई हाल्नुभन्दा हजुरले 500-600 होइन को रेन्जमा त्यो किन्नुभयो भने त्यसमा अझ धेरै फाइदा हुनसक्छ। एनके सरले म्याम एसआरएलआई, सिएलआई, आइएलआई, आरएनएलआई मध्ये कुन बाई गर्दा बेस्ट होला कि अब के ढिला भएको हो बाई गर्नु भन्नुभएको छ? ढिला भएको छैन सर, यो सबै स्टकहरू अहिले बाई जोनमै छन्। के स्विङ लोमा हेर्न सक्नुहुन्छ। मैले सिएलआई, आइएलआई पनि हेरिसकेँ, आरएनएलआई पनि राम्रै मध्येको, एसआरएलआई मैले भनिरहने स्टकहरू हुन् होइन। बाई रेन्जमै छन् सर, यिनीहरू सकिएको छैन भन्नाले डराउनु पर्दैन। के स्विङ लोमा वेट गर्न सक्नुहुन्छ, धेरै बढेको छैन इन्सुरेन्सहरू। अब केही 10-20 रुपियाँ तलतिर हेर्नु होला एसआरएलआई पनि होइन, केही मुभमेन्ट बन्यो अनि अलिकति तल स्विङ लोमा ट्राई गर्नु होला होइन, दिनमै पनि अलिकति स्विङ तलमाथि गर्छ, त्यो हिसाबले चाहिँ हेर्न सक्नुहुन्छ। सन्तोष सरले लौ न म्याम यो एमडिबीमा 33 र 49ले म्याच गराउँदै टान्दा ब्रोकर होल्डिङ ट्र्याक गरिदिनु भन्नुहुन्छ। म यो ब्रोकर होल्डिङ हेरेर केही कामै छैन सर, मैले त त्यस्तो मान्दै मान्दिनँ। अब मोमेन्ट नै हेर्ने हो कि ठ्याक्कै ब्रोकर होल्डिङ हेरेर चाहिँ अब यो त्यही नै हुन्छ मिल्छ नै भन्ने कुरा चाहिँ हुँदैन। ट्र्याकिङ गर्ने सिस्टमहरू पनि अब कस्तो छ भन्ने कुरा हो, 100% त्यो अब मिलेको छ कि छैन, म्याचिङ हो कि होइन। म्याचिङ नै भए पनि ट्रेडमै कारोबार ट्रेड नै गर्छन् होला जस्तो लाग्छ मलाई होइन। आज पनि 33ले चाहिँ उठाएको देखिन्छ 55,000 किता भने 49ले 33,000 किता दिइरहेछ। डेभलपमेन्ट ब्याङ्कमा मुभ चलिरहेको छ होइन। अब 33 49 1,33,000, यता चाहिँ 26,000। पछिल्लो समय त यसमा अकुमुलेसन नै देखिरहेको छ नि। मुभ आउँछ, म त प्राइस एक्सनमै डिपेन्ड गर्छु होइन, विश्वास गर्छु। त्यो हिसाबले चाहिँ अब normally volume plus price action है, त्यो हिसाबले चाहिँ धेरै बढेको छैन, केही करेक्सन छ, रेजिस्टेन्स फेस गरेर करेक्सनमा आएको छ। आज केही मुभ लिन खोजेको छ, यो रेजिस्टेन्स ब्रेकआउट दियो भने एउटा मुभ चाहिँ आउँछ, अब वेट गर्न सक्नुहुन्छ है। भिडियो लामो भयो, हजुरको कमेन्टलाई मैले सकाइसकेको छु। आजको भिडियोमा यति गरौँ। यो भिडियोमा चाहिँ मैले सेयरको एनालाइसिस मात्रै गरेको हुँ। किनबेचको डिसिजन लिनु अघि आफूले पनि थप अध्ययन गरेर मात्रै डिसिजन लिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।